स्थापनाको 60 वर्षपछि नेपाल कम्युनिस्ट पार्टीको आठौं महाधिवेशन गणतन्त्र नेपालमा हुँदैछ।
राष्ट्रिय एकता, सामाजिक रूपान्तरण र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि नयाँ संविधान। राष्ट्रिय एकता, सामाजिक रूपान्तरण र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि नयाँ संविधान, नयाँ संविधान, नयाँ संविधान।
देशलाई अर्ध औपनिवेशिक र अर्ध सामन्ती अवस्थाबाट मुक्त पारी गणतन्त्रको ध्वजा फहराउने नेपाल कम्युनिस्ट पार्टीको स्थापनाकालीन ध्येयको दिशामा आज नेकपा एमाले निकै अगाडि आइपुगिसकेको छ। तर बदलिएको समयले पार्टीको काँधमा नयाँ कार्यभार थपिदिएको छ। अनेकौं आशंका र चुनौतीबीच सम्पन्न संविधान सभा निर्वाचनले निर्माण गरेको नयाँ राजनीतिक परिस्थितिमा नेपाली समाजलाई अग्रगति प्रदान गर्ने अठोट र उत्साहका साथ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको आठौं राष्ट्रिय महाधिवेशन 2065 साल फागुन 5 देखि 10 गतेसम्म अर्थात् सन् 2009 फेब्रुअरी 16 देखि 21 सम्म बुटोलमा सम्पन्न हुँदैछ। आजको नेपालमा नेकपा एमालेको आठौं महाधिवेशनको विशिष्ट महत्व छ।
नेकपा एमालेको यो आठौँ महाधिवेशन जो फागुन 5 देखि 10 गतेसम्म बुटवलमा हुन गइरहेको छ, यो महाधिवेशन ऐतिहासिक महाधिवेशन हो। यसको दुई कारणले मैले ऐतिहासिक महाधिवेशन भनेको छु। पहिलो, देश सङ्क्रमणकालमा छ र देशमा अहिले समस्याग्रस्त छ। एक थरीहरू देशमा दक्षिणपन्थीतिर देशलाई उडाउन खोज्दैछन् भने अर्कोतर्फ उग्र वामपन्थीले देशलाई पिरोलिरहेको छ। यस्तो बखत देशलाई सही बाटो देखाएर हालै भएको जनआन्दोलनको म्यान्डेट अनुसार देशमा नयाँ संविधान बनाएर सङ्क्रमणकालबाट देशलाई शान्तिपूर्ण अवतरण गराउने राष्ट्रको प्रमुख काम हो। यसको मार्गदर्शन गर्ने काम यो आठौँ महाधिवेशन हो। यस अर्थमा नेपाली जनताको लागि, राष्ट्रको लागि यो ऐतिहासिक महाधिवेशन हो भने अर्कोतर्फ नेकपा एमालेको पङ्क्ति हामी कार्यक्रम जनता भोजनमा कार्यक्रम लयस भएको एउटा राम्रो कार्यक्रम, सही कार्यक्रम लिएको पार्टी के कारणले आज पछि पर्यो, चुनावमा हामी किन धक्का खायौँ, यसको आत्मसमीक्षा गरेर नेकपा एमालेमा देखेका कमजोरीहरूलाई हटाएर हामीले विचारको क्षेत्रमा, सङ्गठनको क्षेत्रमा र कार्यशैलीको क्षेत्रमा पुनर्गठन गरिकन एकताबद्ध एउटा दह्रो बलियो एमाले पार्टी हामीले आठौँ महाधिवेशनबाट बनाउनु परेको छ र यस रूपमा पनि एमालेमा काँचुली फेर्नुपर्छ। त्यस अर्थमा पनि एमालेको दृष्टिकोणले पनि यसलाई ऐतिहासिक महाधिवेशन हुँदै गइरहेको छ र हामीले यसलाई ऐतिहासिक बनाउनुपर्छ। नेपाली जनताको लागि, राष्ट्रको लागि र एमाले पङ्क्तिको लागि यो आठौँ महाधिवेशन अत्यधिक महत्त्वपूर्ण छ, ऐतिहासिक हामीले बनाउनुपर्छ।
यतिखेर नेपाल गम्भीर संक्रमणको अवस्थाबाट अघि बढ्दैछ। एकातिर उग्रवामपन्थी भड्काउबाट ग्रस्त पार्टी संविधान सभामा सबभन्दा ठूलो आकारमा रहेको र सरकारको नेतृत्व पनि उसैले गरिरहेको चुनौतीपूर्ण अवस्था छ। अर्कातिर दक्षिणपन्थी यथास्थितिवादी दृष्टिकोण धारण गरिरहेको नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको स्थानमा छ।
यस्तो अवस्थामा मार्क्सवादको सृजनात्मक प्रयोग जनताको बहुदलीय जनवादको मार्गदर्शनमा अघि बढिरहेको नेकपा एमालेका सामु देशलाई सही दिशातर्फ डोर्याउने गहन दायित्व थपिएको छ।
राजतन्त्रको उन्मूलन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनापछि हामीहरू अहिले पनि सामन्ती प्रतिगमनकारी र यथास्थितिवादी शक्तिका विरुद्ध सङ्घर्ष गर्दैछौँ। तिनीहरूसँगको सङ्घर्ष टुङ्गो लागेको छैन र त्यसलाई निशाना बनाएर हामीले यो मुलुकमा परिवर्तनकारी सम्पूर्ण शक्तिहरूलाई एकताबद्ध बनाएर अगाडि बढाउनु पर्ने आवश्यकता छ। तर यो आवश्यकतालाई ध्यानमा राखेर हेर्दा परिवर्तनकारी शक्तिहरूका माझमा नै दुई खालका गम्भीर गलत प्रवृत्तिहरू छन्। एकातिर उग्र वामपन्थी अराजकतावाद छ, त्यो मुख्य गरेर नेकपा माओवादीबाट प्रकट भइरहेको छ। अर्कोतर्फ दक्षिणपन्थी यथास्थितिवाद छ, त्यो मुख्य गरेर नेपाली कङ्ग्रेसबाट प्रकट भइरहेको छ। यो दुई खाले प्रवृत्तिहरूका विरुद्ध जुझ्दै हामीले सामन्ती प्रतिगमनकारी र यथास्थितिवादी शक्तिहरूका विरुद्धको सङ्घर्षलाई अझ गहिरो बनाउने, उनीहरूका विभिन्न किसिमका प्रतिक्रान्तिकारी जो गडबडीहरू छन् त्यो गडबडीहरूको खण्डन आलोचना गर्ने, तिनीहरूको भ्रमबाट जनतालाई मुक्त गर्ने, आम जनसमुदायलाई अझ बढी एकताबद्ध बनाउने र यति बेला हाम्रा सामु रहेका पाँचवटा कार्यभारहरू, सबभन्दा पहिलो नयाँ संविधान निर्माण गर्ने कार्यभार, दोस्रो शान्ति प्रक्रियालाई पूर्णतामा पुर्याउने कार्यभार र तेस्रो राज्यको पुनर्संरचना गर्ने कार्यभार, चौथो सामाजिक आर्थिक संरचनामा पुनर्संरचना गर्दै सामन्तवादलाई उन्मूलन गर्ने कार्यभार र पाँचौँ राष्ट्रिय एकतालाई सुदृढ बनाउने कार्यभार। यी पाँचवटा कार्यभारहरूलाई हामीले अगाडि बढाउनु पर्छ।
संविधान सभा निर्वाचनको अप्रत्याशित परिणामका कारण एमाले संविधान सभामा तेस्रो स्थानमा पुगेको छ। तर संख्याको हिसाबले तेस्रो स्थानमा भए पनि उग्रवामपन्थी अवसरवाद र दक्षिणपन्थी यथास्थितिवादबाट जोगाउँदै लोकतान्त्रिक अधिकारहरूलाई संस्थागत गर्दै तोकिएको समयमा नयाँ संविधान निर्माण गर्ने जिम्मेवारी भने परिस्थितिले एमालेलाई नै सुम्पिएको छ। शीतयुद्धकालीन दुई ध्रुवीय विश्वमा नेपाली जनता पनि समय प्रवाहसँगै औपनिवेशिक शोषण र सामन्तवाद विरुद्धको चेतना ग्रहण गर्दै थिए। त्यही क्रममा ऐतिहासिक आवश्यकतालाई सम्बोधन गर्दै नेपाली जागरुकताको प्रतिनिधि घटनाका रूपमा कमरेड पुष्पलालको नेतृत्वमा 2006 वैशाख 10 गते अर्थात् सन् 1949 अप्रिल 22 का दिन नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। स्थापना लगत्तै नेपाल कम्युनिस्ट पार्टी जीविका, जनवाद र राष्ट्रियताको सङ्घर्षमा होमियो। नेपाली जनताको निरङ्कुशता विरोधी आन्दोलन 7 सालको सम्झौतापछि पनि नयाँ रूपमा अघि बढिरह्यो। त्यस क्रममा देशका विभिन्न भागमा भएका आन्दोलनहरूको पहल र नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले नै गर्यो। आन्दोलित मनस्थितिकै बीच नेकपाको पहिलो महाधिवेशन 2010 माघ 13 देखि 17 गतेसम्म अर्थात् 1954 जनवरी 26 देखि 30 सम्म पाटनको गाबाहालमा सम्पन्न भएको थियो। पहिलो महाधिवेशनले नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली समाजमा अझ सुदृढ र सङ्गठित पार्टीका रूपमा स्थापित गर्यो। तर जनताको ढुकढुकी बनेर अघि बढिरहेको नेपाल कम्युनिस्ट पार्टीको सफलताबाट अत्तालिएका यथास्थिति र निरङ्कुशतावादी शक्तिले षड्यन्त्रको ताना बुन्न थालिसकेका थिए। 2014 जेठ 14 देखि 25 गते अर्थात् सन् 1957 को मे 28 देखि जुन 6 सम्म काठमाडौँमा भएको पार्टीको दोस्रो महाधिवेशनमा षड्यन्त्रको पर्दाफास भयो। त्यस महाधिवेशनमा विसर्जनवादी तत्त्वले नेतृत्वमा कब्जा जमाउन सफलता प्राप्त गरेकै कारण कम्युनिस्ट आन्दोलनले समयान्तरमा धक्का बेहोर्नु पर्यो। नेतृत्वकै गैर मार्क्सवादी र आन्दोलन विरोधी चिन्तन अनि त्यही कारण उत्पन्न निराशालाई चिर्ने प्रयत्नकै क्रममा 2019 साल वैशाख 4 देखि 15 गते अर्थात् सन् 1962 अप्रिल 16 देखि 27 सम्म भारतको बनारसमा नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशन सम्पन्न भयो।
तर अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको विवाद र देशभित्र आन्दोलनलाई अघि बढाउने विषयमा देखा परेको मतभेदका कारण तेस्रो महाधिवेशनपछि नेकपाको विखण्डन सुरु भयो। विग्रह, विखण्डन र गलत चिन्तनको लामो श्रृङ्खलाको पटाक्षेप त्यति बेला मात्र भयो जब नयाँ पुस्ता नयाँ उत्साहका साथ अघि सर्यो। सन् 70को दशकमा नेपाली कम्युनिस्ट आन्दोलनमा देखिएको नौलो उत्साहकै परिणति थियो नेकपा मालेको उदय। तत्कालीन नेकपा मालेले एकता, सुदृढीकरण र सिद्धान्तनिष्ठताको नयाँ अभियानलाई औपचारिकता दियो। 2046 साल भदौ 9 देखि 14 गते सिराहामा चौथो महाधिवेशनको आयोजना गरेर पञ्चायतको कठोर राजनीतिक दमनका बीच पनि भूमिगत रूपमा देशभित्रै सम्पन्न गरिएको त्यो महाधिवेशनले प्रदान गरेको सैद्धान्तिक निर्देशन र ऊर्जाकै कारण 46 सालको जनआन्दोलन सफल भएको थियो। महाधिवेशनले मदन कुमार भण्डारीको नेतृत्व स्थापित गर्दै तत्कालीन नेकपा मालेलाई देशको प्रमुख राजनीतिक शक्तिका रूपमा उभ्यायो। त्यही शक्तिले संयुक्त वाम मोर्चाको निर्माण गर्ने अग्रसरता लिँदै पञ्चायत विरोधी आन्दोलनलाई सफल तुल्याउन निर्णायक भूमिका निर्वाह गरेको थियो।
राष्ट्रियता वा प्रजातन्त्रको मसिया, राष्ट्रियता वा प्रजातन्त्रको भगवान भनेका त जनता हुन्। जनताको आत्मसार्वभौम सत्ता आइसक्यो। चाहे यहाँका कोही ठूला महाराज हुन्, यहाँका साना महाराज हुन्, अहिले सरकार चलाउने अधिकार पाएका तत्व हुन् वा अरू कुनै तत्वहरू हुन्, सबैले जनताको सार्वभौमिकतालाई पालन गर्नुपर्छ, त्यसलाई मान्नुपर्छ।
नेपाली कम्युनिस्ट आन्दोलनमा युवा पुस्ताको प्रतिनिधित्व गर्ने गतिशील र ऊर्जावान तत्कालीन नेकपा माले र परिपक्व अनुभवी पुस्ताको प्रतिनिधि नेकपा मार्क्सवादीको एकीकरणले एउटा सशक्त धारको निर्माण गरिसकेको थियो।
20को दशकदेखि विभाजित भएको कम्युनिस्ट आन्दोलन यसो भन्न सकिन्छ कि 2046 साल माघ 2 गते जति बेला संयुक्त वाम मोर्चा बन्यो तबसम्म थुप्रै कार्यनीतिक, रणनीतिक, सैद्धान्तिक विचार भिन्नताको कारणले अलग अलग चलिरहेको थियो र संयुक्त वाम मोर्चा निर्माण भएपछि निरङ्कुश तन्त्र र निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध संयुक्त आन्दोलन गर्ने सन्दर्भमा कम्युनिस्ट समूहहरूले एकीकृत भएर काम गर्दै आए।
तर पूर्वी युरोप र सोभियत सङ्घमा भएको समाजवादको विघटनले नेपालमा पनि वैचारिक तहमा अन्यल उत्पन्न गरिरहेको थियो। त्यही बेला नेपालमा लोकतान्त्रिक आन्दोलनको मूल वाहकका रूपमा कम्युनिस्ट आन्दोलनले निर्वाह गर्दै आएको भूमिकालाई निरन्तरता दिँदै संविधानको सर्वोच्चता, विधिको शासन, बहुदलीय प्रतिस्पर्धा जस्ता मान्यतालाई संस्थागत गर्न अग्रसर भयो नेकपा एमाले।
वामपन्थीको तर्फबाट म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामीहरू नेपालको हित, नेपाली जनताको हित, नेपालमा साँचो अर्थको प्रजातन्त्र स्थापित होस् भन्ने कुराका लागि र अहिले जो संविधान आएको छ त्यही संविधानको पनि रक्षाका लागि हामी कटिबद्ध छौँ।
विसर्जनवाद र जडसूत्रवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ भन्ने मूल नाराका साथ 2049 माघ 14 देखि 20 गतेसम्म अर्थात् सन् 1993।